होइन, यो मान्छेले त चिना हेर्नुपर्ने हो, तर यो मान्छेले फिल्म खेले रहेछ होइन, के रहेछ खास के अरे त्यो इनसोल हालेर जुत्ता ठुलो बनाउने, हाइट बनाउने, हिरोइनसँग म्याच गर्नलाई सब प्लान भइसकेको थियो। अलिकति हाइट कम छ नि त मेरो होइन।
अपोइन्टमेन्ट दिन आउँदाखेरि कतिजना मान्छे तपाईँलाई मात्र हेर्नको लागि आउनुभएको छ?
जस्तै कि त्यो चीना त बहाना एक बहाना जस्तो होइन, रोम रोम रोमान्टिक के भने जस्तो हो। मलाई सरी है, गर्लफ्रेन्डको फोन आयो क्या हो।
उठाए हुन्छ नि त।
मैले आफूले आफ्नो चाहिँ वर्णन गर्नु खोजेँ होइन, म एकदम भेरी डाउन टु अर्थ, त्यो यहीँ बस्नु पनि सक्छु।
नाममा करोडौँ कमाउँछन् हरिहर होइन, तर के को कमी छ उहाँलाई भन्ने कुराहरू आउँछ होइन। सो के त्यो कमाउने कुरामा चाहिँ के भन्न चाहनु, कहाँबाट लिक भयो यो?
हे भगवान्, त्यो साँच्चीकै भयो हुन्थ्यो। उहाँ सबैजनाको मुखमा दुध भात मासु सब जाओस्, महिनामा करोडौँ।
Who is a personal favourite एक्ट्रेसमा चाहिँ कोही मनभित्र एकजना राम्री नायिका त लुकायो होला नि?
पूजा शर्मा म्यामको ऊ मनपर्छ, के अरे स्किन कलर मनपर्छ। साम्राज्ञी म्यामको हाइट मनपर्छ। आँचल शर्मा म्यामको ऊ त्यो सेन्टिमेन्ट हुँदाखेरिको एक्टिङ मनपर्छ। If I would be a color then I would be a black color because I am black listed.
Why black? Hello everyone, namaste. You're watching Filmy Nepal. I'm Saru Maharjan र फिल्मी नेपालमा आज पनि हामी कुराकानी गर्नुको लागि तपाईँले एकदमै रुचाउनु भएको। वेल, नर्मली हामीले इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ होइन, ट्यालेन्टेड, यङ, ह्यान्डसम भन्ने हुन्छ होइन। आज चाहिँ तपाईँले साँच्चै नै धेरै नै रुचाउनु भएको होइन। आज अलिक फरक तरिकाले म इन्ट्रोडक्सन दिन चाहन्छु because उहाँ एक्टर मात्र होइन, उहाँ चाहिँ तपाईँले पहिलादेखि नै रुचाउनु भएको the very popular astrologer Harihar Adhikari हुनुहुन्छ र मलाई खुसी पनि लागिरहेको छ। आज चाहिँ केही फरक व्यक्तिसँग मैले इन्टरभ्यू लिएको जस्तो फिल भइरहेको छ मलाई होइन, just because you're an young astrologer. So first of all welcome to Filmy Nepal.
नमस्ते, thank you.
मलाई चाहिँ जहिले पनि हिरो होइन, ह्यान्डसम हिरो ह्यान्डसम हिरोइन भन्दा भन्दा आज चाहिँ फरक इन्ट्रोडक्सन दिन पाउँदा मलाई पनि खुसी लागिरहेको छ होइन। तपाईँलाई कतिको खुसी लागिरहेको छ?
मलाई खुसी लागिरहेछ होइन, यसरी इन्टरभ्यू दिन पाउँदा खुसी लागिरहेछ obviously.
तपाईँलाई यो फ्लावर चाहिँ दिन मलाई this is for you just because होइन, तपाईँलाई मैले लाइक ब्याक 5-6 इयर्स भयो तपाईँ भनौँ न मिडियामा अझ अलिक एक्टिभली आउनुभएको होइन।
Thank you very much,
त्यो बेलादेखि मैले तपाईँलाई फलो गरिरहेको छु कान्तिपुर टेलिभिजनमा पनि होइन, तपाईँको सोसियल नेटवर्किङ साइटमा पनि, र I find you very cute. That's why यो फ्लावर तपाईँको लागि।
thank you very much,
I am expressing my love towards you.
thank you very much, thank you for this wonderful gift. तर यो फ्लावर चाहिँ यो चोरेर दिएको हो होइन, यो रेस्टुरेन्टको फ्लावर हो, यस्तो मिल्दैन होला होइन।
यो चोरेको नहेर्नु, मेरो मायाले हेर्नु न त।
त्यो भएछ भलि भयो बिचरा, मैले यो फ्लावर लगिदिएर होइन। I will put it in.
तर मेरो माया त तपाईँले स्वीकार्नुभयो होला नि त।
Yeah, obviously, sure sure.
के भन्न चाहनुहुन्छ? मैले यति धेरै मेरो माया एक्सप्रेस गरेँ तपाईँलाई, यत्रो 5-6 वर्ष अगाडिदेखिको माया।
त्यही त है। You are so cute.
उल्टै मलाई फेरि मैले क्युट भने मलाई क्युट भनिदिनु भयो।
You are so beautiful होइन, your speaking style is so wonderful होइन।
Thank you, thank you. मलाई हेरेर भन्नु न त, उता हेरेँ होइन।
यो कोठी रहेछ है, लेफ्ट साइडमा कोठी रहेछ है। भनेपछि 26 वर्षभन्दा अगाडि बिहा गर्नुभयो भने दुईवटा विवाह हुनसक्छ, सावधान।
हो र?
26 वर्षभन्दा पछाडि बिहा गर्दाखेरि राम्रो
होइन, मलाई दुईजना दुईवटा बिहे गर्न मन भयो अब त।
हो। बिहा भइसकेको छ ए।
अनि भन्नु।
अनि त्यस पछाडि अब फेस हेरेर धेरै त भन्न सकिँदैन, नर्मल्ली कोठीको एनालाइसिस हो होइन। यहाँनिर कोठी भएको मान्छेहरू एकदमै राम्रो हुन्छन्, ब्युटिफुल हुन्छन्, उनीहरू चाहिँ एकदमै सफा मनको हुन्छन्, सफा हृदयको हुन्छन्। विवाह चाहिँ 26 वर्षभन्दा पछाडि गर्नुहोला र ट्यालेन्टेड हुन्छन्, मल्टी ट्यालेन्टेड हुन्छन्।
अब यो इन्टरभ्यू मेरो बारेमा होइन, आज इन्टरभ्यू हरिहर अधिकारीको बारेमा हो होइन। तपाईँ त यति धेरै हजारौँ मान्छेको तपाईँले भनौँ न फ्युचर एनालाइज गर्नुभयो होला, त्यो चिन्ह तपाईँले हेर्नु भइसक्यो होला होइन। तपाईँले कहिले आफ्नो चाहिँ कहिले तपाईँले हुन्छ नि कतिको सोच्नुहुन्छ अनि कतिको आफ्नो लाइफको बारेमा एनालाइज गर्नुहुन्छ तपाईँ?
आफ्नो लाइफको बारेमा पनि एनालाइसिस गर्छु अलिअलि होइन। जस्तै कि आफ्नो लाइफको बारेमा आफ्नो चिनाइ पनि हुन्छ नि, आफ्नो डेट अफ बर्थ, आफ्नो टाइम अफ बर्थबाट आफ्नो प्रेडिक्सन पनि गर्छु अलिअलि। टाइम बाई टाइम थाहा हुन्छ डेट अफ बर्थ र टाइमको आधारबाट।
गर्छु अलिअलि, अनि फ्यामिलीको गाइडलाइन्समा अलिअलि चल्छु, अलिअलि मुडी पनि छु, अलिअलि आफ्नो तरिकाले पनि चल्छु। धेरै चिजहरू छन्, जे होस् म्यानेज्ड भइरहेछ अहिलेसम्म लाइफ।
त्यही त।
हजुर,
सो सबैले भन्ने गर्छ नि प्रायः ज्योतिषहरूलाई सोध्ने क्वेसन यो यङ्स्टरहरूले के, किन because they don't believe होइन, हुँदैन यस्तो भन्ने कुराहरू गर्छ नि त। त्यही कारण प्रायः सोध्ने के भन्दाखेरि चाहिँ सबैको चेना हेर्ने, सबैको फ्युचर गर्ने, आफ्नो चाहिँ हेरेको छ कि छैन भन्ने त्यस्तो क्रस क्वेसनहरू गर्छ नि होइन। How do you deal with that question?
हेरेको छु मैले आफ्नो, किन नहेर्ने होइन, हेरेको छु। अभियसली जस्तै कि एउटा डक्टरले आफ्नो हेल्थ कन्डिसन चेक गर्छ, एउटा इन्जिनियरले आफ्नो घर राम्रोसँग बनाउँछ, त्यसरी नै मैले आफ्नो फ्युचर राम्रोसँग हेरेको छु, मलाई थाहा छ।
कतिको तपाईँ त्यसमा त्यसलाई भनौँ न आधार बनाएर कतिको चल्नुहुन्छ भन्दाखेरि तपाईँले मुडी हुनुहुन्छ त भन्नुभयो होइन, तर त्यस्तो अरूलाई चाहिँ तपाईँले भन्नुहुन्छ नि यो गर्दा बेटर हुन्छ, यो गर्नु भन्दाखेरि आफूले कतिको मान्नुहुन्छ, आफूले हेरेको चिजमा, आफूले एनालाइज गरेको चिजमा चाहिँ कतिको त्यसलाई फलो गर्नुहुन्छ?
मान्छु, हजुर, फलो गर्छु, मान्छु। अब जस्तै कि कहिलेकाहीँ नराम्रो टाइम चलिरहेछ भने केही नै गर्दैन, राम्रो टाइम चलिरहेछ भने गर्छु। तर कहिलेकाहीँ टेक्निकल कारणवश टाइम हेर्न, साइत हेर्न नमिल्ने पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ यसो पञ्चामृत सञ्चामृत खाएर पनि काम गरिदिन्छ होइन। अब छ धेरै कुराहरू म्यानेज गर्न सकिन्छ नि त।
लुक्स कुल के तपाईँ यस्तो यङ, यस्तो अहिलेको जेनेरेसनको मान्छे, बट होइन still you have that charm, अनि त्यो जुन तपाईँको त्यो डिसिप्लिन अनि त्यो सबै चिज छ नि, त्यो हेर्दा अलिक डिफ्रेन्ट पनि लाग्छ। नर्मली हामी अहिलेको जेनेरेसनमा त्यो पाउँदैन नि त। So we are very happy हुन्छ नि अहिलेको जेनेरेसनको मान्छेले पनि साइन्टिफिकली पनि तपाईँले त्यो भनौँ न प्रुभ गरिरहनु भएको छ तपाईँको चिज होइन। We are very glad. र अब शुभ लभको कुरा गरौँ, उहाँको मुभी शुभ लभ अब छिट्टै तपाईँले हेर्न पाउनुहुन्छ होइन। तपाईँले उहाँलाई टिभीमा हेर्नुभयो, अपोइन्टमेन्ट लिएर तपाईँले उहाँको अफिसमा भेट्नुभयो होला, तर अब थिएटरमा तपाईँलाई देख्न पाउनुहुनेछ तपाईँको फ्यानहरूले होइन। So how excited you are?
Excitement अलिअलि छ होइन, मभन्दा पनि दर्शकहरू एक्साइटेड हुनुहुन्छ जस्तो लागिरहेछ होइन। यो ज्योतिषले के गरेर रहेछ त जिन्दगीमा होइन, यो मान्छेले त चिना हेर्नुपर्ने हो, तर यो मान्छेले फिल्म खेलेर रहेछ होइन, के रहेछ खास कुरा भनेर दर्शकहरू एक्साइटेड हुनुहुन्छ, उहाँहरू हलसम्म आउनुहुन्छ भन्ने मलाई विश्वास छ। र अभियसली मैले गरेको काममा त एक्साइटमेन्ट छ नि होइन, एक्साइटमेन्ट छ, नर्भसनेस छ, अलिअलि डर पनि छ होइन, धेरै कुराहरू जस्तै कि मिक्स म्याक्स फिलिङ्स टाइपको हुन्छ। अब अझैसम्म त त्यो बढिसकेको छैन, तर जसरी रिलिजको डेट नजिक नजिक आउँदै जाँदाखेरि त्यो चिजहरू पनि बढ्दै बढ्दै जान्छ होला हामीमा।
शुभ लभको बारेमा के भन्नु? What is Shubh love? नामैमा शुभ छ होइन जोडेको, सो के हो शुभ love?
Shubh is Shubh and love is love होइन, त्यो भएर चाहिँ एउटा शुभ लभ एउटा नाम हो मुभीको, जुन मुभीमा धेरै चिजहरू अशुभ शुभ एकदमै मिक्स म्याक्स छन् र यो नामले जस्टिफाई गर्छ मुभीलाई। लास्टमा गएर लभ शुभ हुन्छ भन्ने थाहा नै भइहाल्यो अब नामको टाइटलबाट। र फिल्ममा धेरै ups and downs, back and throw थुप्रै चिजहरू छ जसलाई दर्शकहरूले इन्टरटेन गर्नुहुन्छ होला। मुभी कम्प्लिटली मैले पनि हेरिसकेको छैन, एडिटिङमा छ र एडिटिङ भइसके पछाडि मैले हेर्छु, ब्याकग्राउन्ड म्युजिकहरू आउँछ, त्यहाँ गीतहरू आउँछ। एउटा गीत त हाम्रो लन्च पनि भइसक्यो, त्यो गीतको रेस्पोन्स राम्रो दिनुभएको छ दर्शकहरूले। र मुभीको स्टोरीमा भन्नुपर्दाखेरि चाहिँ स्टोरी अहिलेसम्मको मुभीको भन्दा डिफ्रेन्ट स्टोरी फिल गरेका छौँ हामीले र त्यो खालको स्टोरीमा अहिलेसम्म मुभी हेरेका पनि छैनौँ हामीले। र हिरो नै एउटा एस्ट्रोलोजरको प्रोफेसनमा छ मुभीमा, भनेको हिरो डक्टर हुन्थ्यो मुभीमा, पाइलट हुन्थ्यो होइन, तर यो मुभीमा हिरो एस्ट्रोलोजरै छ, एस्ट्रोलोजर छ। त्यही भएर love story of an astrologer होइन, विभिन्न खालको अप्स एन्ड डाउन्स, एस्ट्रोलोजरले कसरी डिल गर्छ आफ्नो लाइफमा, कसरी म्यानेज गर्छ सबै चिजलाई, यो खालको सिनारीमा बनेको स्टोरी हो। हजुर।
ओके, सो तपाईँ योभन्दा अगाडि भनौँ न ए मेरो हजुर टू तपाईँको स्क्रिप्ट होइन, सो तपाईँले त्यो मुभी खेल्नु भएन, तपाईँलाई अफर त पक्कै पनि आएको थियो होइन, त्यति बेला चाहिँ किन डिनाइ गर्नुभयो, आज चाहिँ किन शुभ लभ तपाईँले ओके भन्नुभयो?
जस्तै कि ए मेरो हजुर टू मेरो मलाई मन थियो त्यो मुभी गर्नको लागि। जस्तै कि उहाँहरूले पनि मलाई यो मुभी गर भनेर भन्नुभएको थियो होइन, एकदम धेरै प्रिपरेसन भइसकेको थियो मुभी गर्नको लागि, तर मैले सल्लाह गरेको थिएन मेरो छेउछाउको मान्छेहरूसँग। के अरे त्यो इनसोल हालेर जुत्ता ठुलो बनाउने, हाइट बनाउने, हिरोइनसँग म्याच गर्नलाई सब प्लान भइसकेको थियो। अलिकति हाइट कम छ नि त मेरो होइन,
कम्पेयर टु साम्राज्ञी होइन,
अथवा होइन त्यति बेला हिरोइन नै फिक्स हुनुभएको थिएन।
अनि त्यो सब चिजहरू थियो। तर के सल्लाह आयो भन्दाखेरि ठ्याक्कै ज्योतिष जस्तो प्रोफेसनमा होइन मान्छेले अर्कै नजरले हेरिसकेका छन् होइन, अर्कै नजरले हेरिसकेका छन् मान्छेले। त्यही भएर सिधै रोमान्टिक मुभी झ्याप्पै गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब हुन्छ नि कि पब्लिक होइन। त्यही भएर प्रोफेसनसँग मिल्ने मुभीबाट स्टार्ट गऱ्यो भने त्यो मान्छेलाई त्यो कुराहरू होइन भर्सटाइल मान्छे हो भन्ने चिजहरू अनि मुभीमा सबै चिज म्याच गरेर सबै चिज मान्छेले अगाडि बढाउन सक्छ भन्ने चिजमा बिलिभ गर्छन् कि भनेर अलिकति डिफ्रेन्ट जेनरको मुभी आयो भने मात्रै गर भन्ने कुरा भएर अनि सल्लाहमा सहमतिमा चाहिँ हामीले
हजुर, ओके। सो अब मुभीभन्दा अलिक फरक टपिकमा लाग्न चाहेँ होइन। तपाईँ यङ हुनुहुन्छ अनि अर्ली एजमा तपाईँले एस्ट्रोलोजी स्टार्ट गर्नुभयो होइन, एज एस्ट्रोलोजी तपाईँले प्रोफेसन गर्नुभयो। सो तपाईँको अपोइन्टमेन्ट लिन आउँदाखेरि कतिजना मान्छे तपाईँलाई मात्र हेर्नको लागि आउनुभएको छ? चिना देखाउनुभन्दा बाहेक चाहिँ हामी हरिहरलाई हेर्छौँ, उहाँसँग फोटो खिचाउँछौँ भन्ने खालको त्यस्तो इन्टेन्सनले कतिजना आउनुभएको छ?
फोटो खिचाउँछौँ, 2000 रुपियाँ दिन्छौँ अनि जान्छौँ।
होइन नि, तपाईँले हेर्नुको लागि 2000 के हो र? इफ तपाईँको रियल फ्यान रहेछ भने त्यस्तो के इन्सिडेन्ट भएको छ?
छ जस्तै कि त्यो चिना त बहाना एक बहाना जस्तो होइन, चिना लिएर आउनुहुन्छ देखाउन अनि त्यस पछाडिदेखि लिएर मैले हेरिदिन्छु, यो एक्सप्लेन गर्छु। तर कहिले धेरै त त्यस्तो भेटेको छैन मैले, केही सर्टेन मान्छेहरू भेटेको छु जुन चाहिँ चिना हेरिदिइराख्दाखेरि चाहिँ उहाँहरूलाई त्यो आफ्नो भविष्यको बारेमा त्यो चिना देखाउन आउने इन्टेन्सनै हुँदैन, यसरी हेरिराख्नु होइन, पुरा
भर्खर मैले लाइन मारे जस्तो
पुरा यस्तो हेरेर मलाई हेर्छु कि अब, तर मैले चिनाभन्दा उहाँहरूलाई हेर्दै हेर्दैन। अनि लास्टमा चाहिँ फोटो खिच्न मिल्छ, मेरो रुम फेरि अँध्यारो छ नि त, अनि कतिजनाको चाहिँ मन हुँदा हुँदै पनि फोटो खिच्न पाउनु हुँदैन, अनि कतिजना फोटो खिच्न मिल्छ, खिच्नुहोस् नि त होइन, अनि त्यस पछाडि फोटो त्यही त फोटो खिच्नुहुन्छ, जानुहुन्छ।
फ्ल्यास छँदैछ नि, भगवान्ले किन फ्ल्यास बनाएको छ?
त्यो छ, जे होस् रमाइलो छ अफिसको माहौल पनि अहिले। हजुर,
सो धेरैले चाहिँ अब हरिहर सिङ्गल हो कि होइन, रिलेसनसिपमा छ भनेर जान्नु पनि चाहनुहुन्छ होइन। र तपाईँको चाहिँ मैले एउटा गोप्य कुरा थाहा पाएको हो कि होइन भन्नुहोस् होइन। तपाईँ अब धेरै अगाडि बोल्नुहुन्न तर भित्र चाहिँ एकदम तपाईँ रोमान्टिक हुनुहुन्छ अरे होइन, कतिको राइट हो?
रोमान्टिक के भने जस्तो हो
राइट हो कि रङ हो?
होइन, कहाँ रोमान्टिक हुने ठाउँै छैन। रोमान्टिक
सिङ्गल हो कि तपाईँ रिलेसनसिपमा हुनुहोस् त्यो भनिदिनुहोस् न त आज।
रिलेसनसिपमा हो।
कोसँग?
सिरियस?
म मेरो कामसँग त नभन्नु त डिप्लोमेटिक एन्सर, त्यो मैले अहिले नै माइनस गरिसकेँ।
ओके, म रिलेसनसिपमा हो कि साँच्चीकै।
ओके, धेरैको दिल टुट्ने भयो नि त।
घरमा के मम्मीसँग रिलेसनसिपमा, ड्याडीसँग रिलेसनसिपमा होइन, त्यस्तो खालको रिलेसनसिपमा।
एउटा भनौँ न, एउटा वाइफमा हुनुपर्ने गुण के रहेछ त हरिहर अधिकारीको लागि? कति तपाईँले त्यो टक्क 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 हुन्छ नि यस्तो हुनुपर्छ भन्ने खालको छ केही?
वाइफमा हुनुपर्ने गुण
तपाईँको वाइफमा, फेरि सबैको वाइफमा होइन।
यति त मेरो वाइफमा हुनुपर्ने गुण त खै मलाई त्यस्तो लाग्दैन। मेरो बुवाले के भन्नुहुन्छ भन्दाखेरि धेरै कुराहरू बुवाबाट सिकेको छु। बुवाले के भन्नुहुन्छ भन्दा सबै 32 गुण मिलेको मान्छे हुँदैनन्, कतिमा केही मिस्टेक्सहरू हुन्छ। विवाह गर्दाखेरि चाहिँ यो मैले सुनेको है, मेरो बुवाले चाहिँ अङ्कलहरूको बिहा हुँदाखेरि अनि मामाहरूको विवाह हुँदाखेरि दिने सल्लाह के बुवाले एकदमै जेन्युन सल्लाह हो यो, हजुरहरूलाई नि काम लाग्छ। कुनै पनि मान्छे चाहिँ जस्तो कि बुहारी ल्याउनु पऱ्यो होइन, बुहारी घरमा ल्याउनु पऱ्यो भने पछाडि बुहारीमा सबै चिज पर्फेक्टनेस नखोज्नुहोस्, केही न केही एउटा दुइटा चिज राम्रो भए हुन्छ, अरू चिज त घरमा ल्याएपछि सिकाउने हो उहाँलाई होइन। उहाँलाई चाहिँ त्यो चिजमा नजानेको केही मिस्टेक्सहरू छन् उहाँको, केही नराम्रा बानी छन् भने सुधार्ने हो। त्यो घरमा ल्याइसके पछाडि त्यो घरको सबजना मिलेर उहाँलाई राम्रो बनाउने हो होइन। नराम्रा चिजहरू छन् भने मिलाइदिने हो उहाँको। पहिल्यैदेखि पर्फेक्ट बुहारी त कसैको घरमा आउँदैन, त्यो घरको मेम्बर्सहरू सासू जति पनि सासू ससुराहरू हुनुहुन्छ होइन, बुहारीलाई सम्झाउने बुझाउने उहाँको मिस्टेक्सहरूलाई राम्रो बनाइदिने गर्नुपर्छ, गाली गर्ने थर्काउने गर्नु हुँदैन। यो मेरो बुवाले बाबाले भन्नुहुन्छ।
राम्रो हो नि होइन, त्यही त।
हजुर,
र त्योभन्दा अगाडि पनि हामीले तपाईँको पहिलाको इन्टरभ्यू हेर्दाखेरि पनि, तपाईँको बुवा आमासँगको इन्टरभ्यू हेर्दाखेरि पनि हामीले त्यो उहाँले भन्नुभएको थियो, त्यो मेन्सन गर्नुभएको थियो है। ठिकै छ। अब बिहे गर्ने प्लान चाहिँ कहिले छ तपाईँको?
बिहे गर्ने प्लान त छैन हजुर, छैन छैन, बिहे गर्ने प्लान छैन अहिले, छैन हजुर।
Not so soon. गर्नुभयो भने कुन तपाईँको चिना अनुसार चाहिँ लभ म्यारेज गर्दा ठिक कि अरेन्ज गर्दा ठिक? तपाईँले हेर्नुभयो होला नि।
मेरो चिना अनुसार चाहिँ अरेन्ज म्यारेज गर्दा ठिक, तर होइन मेरो चिना अनुसार चाहिँ अरेन्ज म्यारेज गर्नु ठिक, तर मेरो जोसँग बिहा हुनेवाला मान्छे कतै हुनुहुन्छ होला नि त कहीँ, उहाँको चिनामा चाहिँ के छ त, त्यो उहाँकोमा फेरि अरेन्ज म्यारेज लभ म्यारेज गर्नु ठिक रहेछ भने त फेरि लभ पनि गर्नु पऱ्यो, यति कन्ट्राभर्सी छ होइन। अब त्यो उहाँको पनि के छ हेर्नु पऱ्यो। तर ठिक छ, मेरो कुण्डली अनुसार चाहिँ अरेन्ज म्यारेज नै राम्रो हो र त्यो चाहिँ टाइम आएको छैन जस्तो लाग्छ। करियरै बनाएको छैन अहिलेसम्म।
करियर बनाएको छैन, कुन फिल्डमा करियर बनाएको छैन र करियरको कुरा निकाल्नु भयो होइन। अब चाहिँ सबैलाई थाहा छ होइन, तपाईँ अब एउटा लेभलमा पुगिसक्नु भएको छ as an astrologer, you very successful होइन, तपाईँले नाम कमाइसक्नु भएको छ, यति धेरै इन्टरनेसनल अवार्डहरू जितिसक्नु भएको छ होइन, तपाईँले धेरै दाम पनि कमाउनु भएको छ भन्ने कुराहरू आइरहन्छ होइन। र अब चाहिँ मलाई कसरी सन्तुष्टि दिने, यति धेरै त सबै त पाइसकेँ मैले, मसँग घर छ, हाम्रो पास गाडी हे, बङ्गला हे होइन, सब हे होइन, तर मन में संतुष्टि नहीं है, तुम्हारे पास त माँ भी है तर मन में संतुष्टि नहीं है भन्ने टाइपको भएको छ अरे हरिहरजीलाई। त्यही भएर मुभी खेल्दै हुनुहुन्छ भने एकदम बजारमा हल्ला छ, राइट हो?
होइन, रङ। मलाई एकदमै सबै सन्तुष्टि सबै कुरा पुगेर मुभी खेल्न लागेको होइन, नपुगेर पनि खेल्न लागेको होइन, मुभी खेलेर पैसा कमाइन्छ भनेर पनि म खेल्न लागेको होइन। मलाई सरी है, गर्लफ्रेन्डको फोन आयो क्या,
उठाइ हुन्छ नि त, उठाइदिनुहोस्। हाम्रो एकदमै इन्फर्मल इन्टरभ्यू हो, उठाउँदा जे गर्दा नि हुन्छ, साथीसँग गफ गर्दा नि हुन्छ।
बिग्रेछ, लाउड स्पिकरमा राख्नुपर्छ, टेन्सन छ, तर होइन मम्मीको फोन हो। ओके, अनि जस्तै कि मलाई एकजना सरले सोध्नु भएको थियो अस्तिको हाम्रो सङको प्रेस मिटमा, मैले सबैजना सरहरूलाई रेस्पेक्ट गर्छु, जर्नलिस्ट सरहरूलाई। म दाई पनि भन्दिनँ, सर भन्छु। धेरैजना आर्टिस्टहरूले दाई भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, म सर भनेर रेस्पेक्ट गर्छु उहाँको प्रोफेसनलाई। तपाईँले मुभी खेलेर, हजुरले अघि त्यो क्वेसन गर्दाखेरि मैले यो लिङ्क गरेँ हो है, तपाईँले मुभी खेलेर आफ्नो खुट्टामा आफै बन्चरो हान्न लाग्नु भएको हो भन्ने क्वेसन आएको थियो नि, राइट? एकदमै रेस्पेक्टेड क्वेसन हो त्यो। मुभी खेलेर आफ्नो खुट्टामा आफै बन्चरो हान्ने जुन टपिक छ, त्यसमा मैले के भनेको थिएँ भन्दाखेरि एउटा मान्छेले तिन चारवटा चिजमा काम गर्यो आजको सेन्चुरीमा, 21औँ शताब्दीमा भने राम्रो हुन्छ। र कलाकारिता क्षेत्र यस्तो हो र जहाँ चाहिँ लाग्ने बित्तिकै खुट्टामा बन्चरो हाने हुन्छ, यस्तो नराम्रो छ र यो क्षेत्र? मलाई त थाहा छैन है, मलाई त एकदमै राम्रो छ भन्ने जस्तो लाग्छ। यो क्षेत्र एकदमै पोजिटिभ छ होइन। कुनै पनि कलाकारले ज्योतिष बन्छु भनेर आउनुभयो भने मैले उहाँलाई तपाईँले आफ्नो खुट्टामा के बन्चरो हान्न खोजेको भन्न त मिल्दैन होला नि होइन। किन भन्दाखेरि एभ्री प्रोफेसन रेस्पेक्ट छ, एभ्री प्रोफेसनको छुट्टै रेस्पेक्ट छ। त्यो भएर अनि मलाई चाहिँ के लागेको भन्दाखेरि कोही मान्छे हिरो बन्दैमा, फिल्म खेल्दैमा, आफ्नो भएको चिज देखाउँदैमा, यसो रमाइलो गर्दैमा, रमाइलोसँग तपाईँसँग बोल्दैमा होइन, जिस्किँदैमा केही पनि बिग्रिँदैन जस्तो लाग्छ 21औँ शताब्दीमा। र आजभोलिको प्यारेन्ट्सहरू, गार्जियन्सहरू, मलाई चिना देखाउने मान्छेहरू त्यति धेरै अन्धविश्वासी र त्यति धेरै अनट्रेडिसनल, त्यति धेरै ऊ पनि हुनुहुन्न। उहाँहरूले बुझ्नुहुन्छ कि भोलि उहाँको छोराहरूले पनि दुई तिनवटा काम एकैचोटि गरोस्, मान्छेहरू दुई तिनवटा फिल्डमा सक्सेसफुल होस् होइन, मान्छेको क्रिएटिभिटी हरेक ठाउँमा बढ्दै जाओस् होइन, केही न केही नलेज हुँदै जाओस् भन्ने उहाँहरूलाई लाग्छ। म एउटै एस्ट्रोलोजीको काम गर्दै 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 सात बच्चैदेखि यो काम गरेँ होइन। यो काममा मलाई नलेज बढ्दै गयो, एक्सपिरियन्स बढ्दै गयो। अब मैले कुनै पनि नयाँ काम गर्दाखेरि त्यो काममा पनि म एक्सपिरियन्स लिँदै गर्छु, नलेज गेन गर्दै जान्छु। सक्सेस अनसक्सेस एउटा ठाउँमा छँदैछ, तर निरन्तर काम गरिराख्ने हो। अनि अर्को कुरा, यो बाहेक अरू साइडमा बिजनेस गरिहाला, के गरिहाला, त्यो यो चिजले पुगेर यो चिजले नपुगेर यसमा आएको योमा नआएको भन्ने होइन। हजुर,
विथ ड्यु रेस्पेक्ट म तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ होइन। मान्छेले भनिरहन्छ, जस्तै भनौँ न नर्मल यति धेरै ज्योतिषहरू हुनुहुन्छ होइन, जस्तै तपाईँकै वेमा भनौँ न एनालाइज गर्छ, हेल्प गर्छ, फ्युचर हेरिदिन्छ भन्ने कुराहरू छ। तर पहिलादेखि तपाईँलाई लागेको एउटा आरोप होइन, जसले किन चाहिँ जस्तो नर्मली भन्दाखेरि तपाईँकोमा यति धेरै, तपाईँ यति बिजी हुनुहुन्छ होइन, यति धेरै मान्छे आउँछ, तपाईँको फिस त्यही अनुसारको नर्मली त्यो भनौँ न एस्ट्रोलोजर भन्दाखेरि महँगो होइन, किन चाहिँ के चाहिँ छ र फरक भन्ने क्वेसन कति आइरहेको हुन्छ कि तपाईँलाई, म हेर्छु पनि, त्यसलाई चाहिँ तपाईँले कसरी डिल गरिरहनु भएको छ?
यसो छ, मेरो फी 2000 रुपियाँ चाहिँ क्लियरली म सबैजनालाई भन्छु होइन, 2000 रुपियाँ हो अपोइन्टमेन्ट लिएको। तर मैले 2000 रुपियाँ 7-8 वर्ष भयो म एस्ट्रोलोजीमा लागेको। हिजो आएको कुनै एस्ट्रोलोजरले आज 2000 रुपियाँ फिस राख्यो भने त्यो अनौठो कुरा हुन्छ पढ्ने बित्तिकै। मैले आफूले आफ्नो चाहिँ वर्णन गर्नु खोजेँ होइन, म एकदम भेरी डाउन टु अर्थ, यहीँ बस्नु पनि सक्छु होइन। तर के हो भन्दाखेरि त्यो एक्सपेन्सेसहरू पनि मिट गर्नलाई पनि हो। र अर्को कुरा के भन्दाखेरि जब मैले मेरो अफिसको फिस 500 रुपियाँ राखेको थिएँ, 500 रुपियाँ राख्दाखेरि यति धेरै मान्छेको फ्लो भयो कि, किनकि 500 रुपियाँ त जसले पनि पे गरेर देखाउन आउन सक्ने हुनुभयो, यति धेरै भयो कि मैले मान्छेको चिनै हेर्न सकेन है। त्यसपछि 1000 रुपियाँ राखेपछि अलिक कम मान्छे आउँछ कि, फिल्टर भएर आउँछ कि, प्रब्लमै परेको मान्छे पैसा उ गरेर आउँछ कि, 1000 रुपियाँ राखेँ, अलिकति फिल्टर भएर मान्छेहरू आउनुभयो। 2000 रुपियाँ राखेपछि अझ फिल्टर भएर आउँछ, किनकि अझै झन् पपुल्यारिटी बढ्दै गयो, झन् चिना देखाउने मान्छेको भिड बढ्दै गयो। अनि 2000 राखेपछि अझ फिल्टर भएर आउँछ, अझ फिल्टर भएर आउनुभयो, that's good. तर अर्को कुरा, हामी गरिबको लागि चाहिँ के भन्ने क्वेसन उठ्यो।
त्यही त।
हामी गरिबको लागि के धनी मान्छेको मात्रै चिना हेर्ने, धनी मान्छेको मात्रै चिना हेर्ने ज्योतिष हो यो भन्ने खालको आयो। त्यसपछि मैले के गरेँ, महिनामा एक दिन 100 रुपियाँमा चिना होइन, वान्स अ मन्थ 100 रुपियाँमा त्यो दिन चाहिँ हेरिदिने, अथवा फ्रीमै पनि हेरिदिने, प्रब्लम छैन, वान्स अ मन्थ होइन। तर दिनदिनै फ्रीमा हेर्न त सकिँदैन होइन, वान्स अ मन्थ त्यो पनि फेसिलिटी दिएँ। अब त्यो कुरेर 1 मन्थ कुर्न सक्नुहुन्छ भने ठिक छ, तर पनि एमर्जेन्सीली कोही आउनुहुन्छ भने त्यो सबै व्यवस्थापन गरिँदैछ। हजुर हजुर हजुर।
म्यानेज गर्नुभएको छ होइन। यो तपाईँको आउने भनौँ न, तपाईँको के भन्न मिल्छ त उहाँहरूलाई क्लाइन्ट
क्लाइन्ट्स भन्दिनँ मैले उहाँहरूलाई, मैले उहाँहरूलाई चाहिँ फलोवर्स भन्छु, जसले मलाई फलो गर्नुहुन्छ र केही गाइडलाइन्स लिन खोज्नुहुन्छ। हजुर,
तपाईँको फलोवर्सहरू चाहिँ कतिको रिपिटेड छ होइन? जस्ट तपाईँको पपुल्यारिटी भएर मात्रै यति धेरै भिड भएको त होइन जस्तो लाग्छ मलाई, किनभने त्यो जेन्युन नभएको भए, तपाईँको विश्वासी नभएको भए तपाईँकै आउँदैन थियो त्यही त होइन।
म सकिहाल्थेँ नि, म एक वर्ष काम गर्थेँ होला, अर्को वर्षदेखि मलाई मान्छेहरूले मन पराउनु छोड्नुहुन्थ्यो होला। रिपिटेड फलोवर्स एकदमै। फर्स्ट टाइम मैले अफिस स्टार्ट गर्दाखेरि जति मेरो क्लाइन्ट्सहरू हुनुहुन्थ्यो, they are here, सँगै हुनुहुन्छ, बाहिर हुनुहुन्छ। कतिजनालाई मैले टाइम दिन पाउँदैन, कतिजना रिसाउनु भएको छ होला मसँग होइन, किनकि मैले फलोअप गर्न पाएको छैन कतिजनालाई, उहाँहरूलाई सरी भन्न चाहन्छु। र फर्दर डेजमा कुनै मिडियमबाट भेट भयो भने म अवश्य पनि राम्रो रेस्पोन्स गर्छु सबैजनालाई। त्यही हो।
ओके, सो यो कुरा चाहिँ क्लियर भयो, उहाँले दामको लागि, नामको लागि, मनको सन्तुष्टिको लागि होइन, तर केही फरक गर्न खोजिरहनु भएको छ होइन। र कति एकदमै धेरै नै कुराहरू आउँछ नि त होइन, महिनामा करोडौँ कमाउँछन् अरे होइन, तर के को कमी छ उहाँलाई भन्ने कुराहरू आउँछ होइन। सो के त्यो कमाउने कुरामा चाहिँ के भन्न चाहनुहुन्छ, कतिको यो पनि जिज्ञासा छ। हामी युट्युबहरूमा कमेन्ट पनि हेर्छौँ तपाईँको कमाउने कुरामा, महिनामा करोडौँ कमाउने ज्योतिष उहाँ होइन, किन फिल्म खेल्दैछ भन्ने पनि कुराहरू आउँछ क्या। त्यो कमाउने कुरामा चाहिँ के भन्नु, एकदम राइट अमाउन्ट भनिरहेको त उहाँले,
करोडौँ महिनामा, हे भगवान्, त्यो साँच्चीकै भए हुन्थ्यो।
कहाँबाट लिक भयो यो
उहाँ सबैजनाको मुखमा दुध भात मासु सब जाओस्, महिनामा करोडौँ।
कुरा चाहिँ कहाँबाट लिक हुँदो रहेछ भन्ने भयो कि एउटा हुन्छ नि।
हो कि क्यालकुलेसन गर्नुहुन्छ कि उहाँहरूले, यसको फी 2000 भनेपछि यसले दिनमा 50 जनाको चिना हेर्छ, 50 दुना 1 लाख भनेपछि 30 लाख, 30 लाख महिनामा, 30 लाख महिनामा इन्टु 12, 12 3 36, 3 लाख 60, 3 करोड 60 लाख, यसले 3 करोड 60 लाख रुपियाँ कमाउँछ महिनामा, यस्तो धनी भन्ने हुन्छ। तर मैले महिनामा एक दिन मात्रै चिनाएको छु, दिनमा 50 जनालाई कहाँ काउन्सिलिङ गर्न सकिन्छ? हात मात्रै मिलाउनु भयो भने पनि दिनमा 20 जनासँग हात मिलायो भने झर्को लाग्छ, हो कि होइन? दिनमा 10 जना 15 जना हेर्न सकिन्छ। र त्यो हेऱ्यो भने दिनभरि त्यो उहाँहरूको क्वेसनहरू दिमागमा चलिरहेको छ। यो त मेन्टल काम हो नि त, मेन्टल काम हो। त्यही भएर केही एकदमै जस्तै कि फर्मेटमा छैन यो काम, जसको जे पनि हुनसक्छ। कति मान्छे रोएर आउनुहुन्छ, कति मान्छे खुसी भएर आउनुहुन्छ। अनि म 3-4 दिन काम गर्दिनँ, अनि फेरि अर्को महिनामा हार्डली हजुरको 10 दिन जति चिना हेर्छु होला बिचरा होइन। त्यो 10 दिनमा पनि फलोअपको मान्छेहरू आउनुहुन्छ, पुराना मान्छेहरू, कतिजनाले मेरो बच्चै भएन, तपाईँले मेरो बच्चा हुनुहुन्छ भनेर भन्नुभएको थियो। पीडा त मलाई थाहा छ नि कति प्रब्लम छ ज्योतिषशास्त्रमा भनेर होइन। खै म पास हुन्छु भनेको खै पास भएन, के भयो यस्तो होइन भन्नुहुन्छ।
ए ओके
अनि त्यसपछि उहाँले फेरि ओके नेक्स्ट ट्राई, किनकि म भगवान् त होइन नि, एकचोटि प्रेडिक्सन गर्ने बित्तिकै र एउटा सानो माला दिने बित्तिकै, एउटा सानो कलर व्रत बस्नुहोस् भन्ने बित्तिकै मान्छेलाई भ्याटै ठिक भइहाल्ने होइन, होइन नि त। प्रेडिक्सन त्यो रेमेडी सिटामल खायो भने त 4 घन्टा कसैलाई काम गर्न टाइम लाग्छ, कसैलाई 2 दिनमा ठिक हुन्छ, कसैलाई खाने बित्तिकै ठिक हुन्छ। मान्छेको बडी अनुसार त्यसले ट्रिटमेन्ट गर्ने हो। कतिजना सेटिस्फाइड, कतिजना अनसेटिस्फाइड, तर सेटिस्फाइड मान्छेहरू धेरै, यसमा म खुसी छु।
ओके। र अहिले तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभएको छ होइन, तपाईँले अहिलेको यङ जेनेरेसन हेर्दाखेरि अहिले सलिन मान हुनुहुन्छ, धीरज मगर, आशिर, उहाँहरू न्यू फेसेसहरू हुनुहुन्छ। उहाँहरू तिनजना तपाईँले यस्तो हेर्नुभयो भने, फ्युचर प्रेडिक्ट गर्नुभयो भने चाहिँ कसको फ्युचर ब्राइट देख्नु भएको छ तपाईँले?
चाहिँ भन्न सक्दिनँ नौ, किन भन्दाखेरि यो यस्तो खालको सेक्टर हो जहाँ जे पनि हुन सक्दो रहेछ होइन, जहाँ जसको पनि जति बेला जुन पनि हाइप हुन सक्दो रहेछ होइन, जहाँ जो पनि ट्रेन्डिङमा जान सक्दो रहेछ,
भन्न सक्नुहुन्छ? हजुर, सही दिनुभयो, जब पनि ट्रेन्डिङमा कसैलाई सटाएर त हाने होइन।
जहाँ जो पनि ट्रेन्डिङमा जान, नै, जहाँ जो पनि ट्रेन्डिङमा जान सक्दो रहेछ। अनि ट्रेन्डिङमा जाने ट्रेन्ड चलेछ आजभोलिको दुनियाँमा होइन। ट्रेन्डिङ पनि कसरी जाँदो रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट ट्रेन्डिङमा जाने टेक्निक हुँदो रहेछ।
बुस्ट गरेर हो।
बुस्ट, हर्लिक्स यहाँ त धेरै हुँदो रहेछ, बोर्नभिटा ट्रेन्डिङमा जानलाई। There are so many ways to go in trending होइन, धेरै चिजहरू रहेछ। अनि प्लस अब एक्सपिरियन्सको काम गर्ने हो भने हाम्रो सलिन सर अनि अर्को को सर भन्नुभयो, धीरज सर होइन, आशिरमान सर, उहाँहरूमा भएको क्वालिटी अहिले जे छ नि, अहिलेको क्वालिटीलाई निर्धारण गरेर उहाँको यो यो हुन्छ भन्न मिल्दैन।
आशिर, धीरज मगर, उहाँहरू।
भोलि सलिन सरको बेटर हुनसक्छ पर्फर्मेन्स, एक्सर्साइज होइन, मेन्टेनेन्स। आशिरमान सरको अर्कै हुनसक्छ, अर्कोको अर्कै हुनसक्छ। त्यही भएर करियर फ्लक्चुएसन हुन्छ। जसले हार्डवर्क गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, अनि लक कस कसको के के छ फेरि होइन, कसको गुड टाइम चल्ला, कसको ब्याड टाइम चल्ला, उहाँहरूको आफ्नै करियर छ, फोकस्ड हुनुहुन्छ। प्लस ट्रेन्डिङको जमाना छ,
Who is a personal favourite एक्ट्रेसमा चाहिँ तपाईँ एकदम मनपर्ने अहिलेको जेनेरेसनको भनौँ न, कोसँग मुभी खेल्न मन छ तपाईँलाई?
सबै एक्ट्रेसहरू मनपर्छ, कोहीसँग छैन।
यस्तो होइन, कोही त होला नि केट जे भए पनि हामीलाई जस्तै भनौँ न कोही केटी भएपछि केटामा डेफिनेट अट्र्याक्ट हुन्छ नि, यो हिरो मनपर्छ भन्ने हुन्छ। तपाईँ पनि त एउटा केटा हुनुहुन्छ, कोही न कोही मनभित्र एकजना राम्री नायिका त लुकायो होला नि।
आलिया भट्टसँग खेल्नु मन छ।
अहिले नेपालमा को मनपर्छ अहिले? अहिले तपाईँ अब तपाईँको त प्रोभाबिलिटी धेरै भइसक्यो नि त, because you are an actor now. तपाईँ त जोसँग भयो त्योसँग मुभी खेल्न पाउन सक्नुहुन्छ, त्यही कारण त्यस्तो सम्भावना धेरै भएको टाइममा त मैले क्वेसन सोध्नु पनि जायजै हो।
अब त्यस्तो को मनपर्छ भन्दाखेरि पनि मलाई चाहिँ सबैजना मनपर्छ न, त्यो लिस्ट निकाल्नु त सम्झिन्छु को को।
जस्तै साम्राज्ञी,
हजुर, साम्राज्ञी म्यामको हाइट मनपर्छ, अनि पूजा शर्मा म्यामको ऊ मनपर्छ, के अरे स्किन कलर मनपर्छ।
पूजा शर्मा, स्वस्तिमा,
स्वस्तिमा म्यामको त्यो फेस, क्युट फेस मनपर्छ।
आँचल शर्मा
आँचल शर्मा म्यामको ऊ त्यो सेन्टिमेन्ट हुँदाखेरिको एक्टिङ मनपर्छ।
अनि वर्षा राउत,
वर्षा राउत म्यामको त्यो जस्तै कि सिम्पलवाला एक्टिङ मनपर्छ, भेरी सिम्पलवाला, एकदमै त्यो डिपवाला होइन, उहाँले गर्नुभएको सिम्पल एक्टिङ मनपर्छ।
रियल उहाँहरू सबैमा एकजना पर्सनल फेभरेट। ल अब त सजिलो भयो नि, मैले नाम भनिसकेँ नि,
अब सबैको आफ्नो पार्ट छ नि त होइन, सबैको त्यही त्यही चिज निकालेर एउटा
तपाईँले आफै क्रिएट गर्नुहुन्छ। एउटा छोटो गेम खेलौँ है त, गफ गफ लामो भयो, it's about your self होइन, अलिक ऱ्यापिड फायर हो, अलिक फास्टमा खेल्छौँ है त। If you have to describe yourself in 3 words.
Cool, मुडी होइन, अनि त्यस पछाडि astrologer.
Okay, if you were a color, then which color would you be?
Color, if I would be a color, then I would be a black color because I am blacklisted.
Wrong. Black. Why black? किन black list कहाँ कलेजमा?
Because I like black.
Okay, hard drinks or soft drink कुन प्रिफर गर्नुहुन्छ? नढाँटिकन यहाँ यो क्वेसनमा प्रायः झुटो बोल्छ मान्छे।
Cocktail.
Go. One thing that you want to do before you turn 40, 40, 40. 40 कट्नुभन्दा अगाडि।
40 कटितिर आउँला। बिफोर 40 कट्नुभन्दा अगाडि if I have to do something, then I will try to marry.
Try to marry.
Yeah.
अहिले नि केटीहरू यहाँ बिहे गर्नु, मलाई बिहे गर्नु भन्न आउने लाखौँ होला त, कति try to marry?
I want to do bungee jump,
बिहे
which I can't.
त्यही गट्स चाहिन्छ है बन्जी गर्नलाई, त्यही त गरिरहेको हुन्छ नि तर।
एकदम धेरै चाहिन्छ।
ओके, सो ठिकै छ। अनि धेरै बच्चा बच्ची पाउने पनि प्लान होला 40 अगाडि त?
If I get married
बिहे त गर्नुपर्छ हौ जिन्दगीमा 40भन्दा अगाडि नै।
बे हेरौँ। विवाह भनेको बि भनेको विध्वंस, बा भनेको बाधा, हा भनेको हानि।
तपाईँ अब बिहे गर्नु डराउनु भयो, ज्योतिषले भनेपछि डराइहाल्छ नि बिहे गर्नु मान्छेले है।
हानि।
ओके, ठिक छ। So first property you have bought from your earning भनौँ न, फर्स्ट अर्निङ त होइन, फर्स्ट प्रपर्टी तपाईँले केही किन्नुभएको?
My first car.
Car from your own earning होइन? Okay. One thing you wish somebody had told you before 10 years, 10 वर्ष अगाडि कसैले यो चिज भनिदिएको भए आज मलाई सजिलो हुन्थ्यो भन्ने खालको के छ?
10 वर्ष अगाडि मलाई कसैले त्यस्तो त हजुर,
छैन, छैन होइन? Okay, so Instagram, Facebook, Snapchat, TikTok, what do you prefer?
फेसबुक।
फेसबुक, ठिक छ। One song that suits your personality.
क्यों किसी को दुआ के बदले दुआ नहीं
क्यों किसी को दुआ के बदले दुआ नहीं मिलती।
मिल्ती।
तपाईँलाई धेरै दुआ मिल्छ, तपाईँलाई धेरै हेल्प गर्नुहुन्छ नि त।
हो, त्यसो भए होइन, that suits my personality होइन। हिन्दी गीत कि नेपाली गीत कि इङ्ग्लिस गीत कि चाइनिज इन्डोनेसिया,
जुन पनि हुन्छ, चाइनिज, कोरियन।
एकछिन ल, ठ्याक्कै याद आएन होइन, तर छ यस्तो गीत अहिलेसम्मको लाइफलाई सुट गर्ने गीत छ। के छ भन्दाखेरि ले जाए मुझे कहाँ हवाएं, यो कहाँ ले जा रही है।
Wow, good. So girls in traditional dress or in bikini, के मनपर्छ तपाईँलाई?
Traditional dress for Nepali girls.
What about foreigners?
In their own dress.
In their own dress. आया कति हाँस्नु। Okay, so what you want to say to 14 years of yourself? ए 14 वर्षको हरिहर तपाईँको अगाडि छ अरे आज होइन, अहिले चाहिँ के तपाईँ भन्न चाहनुहुन्छ
I love you भन्न चाहन्छु।
आफैलाई? आफैलाई
14 वर्षको हुँदाखेरि त होइन त्यस्तो राम्रो थियो नि त म।
के एडभाइस हुन्छ नि, 14 वर्षको बेलामा तपाईँ के गरिरहनु भएको थियो अनि यो भन्न चाहन्छु म भन्ने खालको?
14 वर्षको हुँदाखेरि बाबु राम्रोसँग पढ्ने, लभसप नगर्ने, धोका पाइन्छ।
धोका पाएको त त्यसो भए होइन,
लभसप नगर्ने, धोका पाइन्छ, ब्रेकअप हुन्छ, मम्मी ड्याडीले भनेको कुरा मान्ने। र एउटा लाइफमा के भएको थियो यार त्यस्तो जुन चाहिँ त्यसलाई नगर भन्नुपर्ने छ, जस्तै कि त्यही हो, लभ नगर।
धोका पाइन्छ। सो प्राय ब्रेकअप तपाईँले होइन, तपाईँको पास्ट एक्सपिरियन्स अनुसार तपाईँले ब्रेकअप दिनुभएको छ कि केटीको साइडबाट आउँछ?
सिचुएसनले दिएछ, टाइम, सिचुएसन, सर्कमस्टान्सेस।
सिचुएसनले। तपाईँ कस्तो खालको लभर, इन्टेन्स लभर कि अलि हाउडे टाइपको लभर?
लभर हो म होइन, तर यस्तो कि सबै चिजलाई त्यही लेभलमा लभ गरिन्छ। जस्तै कि म आफ्नो काममा छु, आफ्नो कामलाई त्यही लेभलमा लभ गरिन्छ। म मेरो प्यारेन्ट्ससँग छु, प्यारेन्ट्सलाई त्यही लेभलमा लभ गरिन्छ। म कुनै साथीहरूसँग छु, म मेरो साथीहरूलाई त्यही लेभलमा लभ गर्छु। म खानेकुराहरू खाँदैछु, म त्यो खानेकुरालाई लभ गर्छु। मेरो कुनै गर्लफ्रेन्ड हुनुहुन्छ, म उहाँलाई त्यही लेभलमा लभ गर्छु। तर गर्लफ्रेन्डहरूमा एउटा चिज के हुँदो रहेछ भन्दा होइन, अरू सबलाई भन्दा धेरै लभ मलाई चाहियो भन्ने हुँदो रहेछ, राइट?
ए ओके,
त्यो चिजले गर्दाखेरि के गर्नुपर्ने भयो, मलाई मेरो ड्याडीसँगको लभ कम गर्नुपर्ने भयो, मेरो मामुसँगको लभ कम गर्नुपर्ने भयो, मेरो प्रोफेसनसँगको कामको टाइमसम्मको लभ मैले कम गर्नुपर्ने भयो, सब थुपारेर ल्याएर एकजनालाई मात्रै दिनुपर्ने भयो। त्यो हुँदाखेरि सिचुएसन ब्यालेन्स बिग्रिन्छ। सिचुएसनको ब्यालेन्स बिग्रिसके पछाडि त्यहाँनिर डिस्ट्र्याक्सन हुन्छ। डिस्ट्र्याक्सन भइसके पछाडि सानतिनो झगडा पर्छ। सानतिनो झगडाले ठुलो रूप लिन्छ। ठुलो रूप लिइसकेपछि शङ्का उपशङ्का डेभलपमेन्टहरू हुन्छन् होइन। साथीसँग नर्मली बस्दाखेरि पनि फोटो खिचेर पठा साथीसँग बसेको होइन, तपाईँ पनि केटी हो,
सबै केटीहरू त्यस्तो हुँदैन, केटाहरू पनि हुन्छन् त्यस्तो।
केटाहरू पनि त्यस्तो हुन्छन्
सबै केटा तपाईँ जस्तो नहोला तर हुन्छन्।
भनेको त कुछ भी हो सकता है होइन। ओके, अनि जस्तो कि म्याक्सिमम् मान्छेहरूमा यो खालको चिजले गर्दाखेरि ब्रेकअप हुन्छ। त्यही भएर अन्डरस्ट्यान्डिङ हुनुपर्छ सबै चिजमा। एउटा केटाले पनि एउटा केटीलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ, एउटा केटीले पनि एउटा केटालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। तर मैले देखेको चेन्जेस चाहिँ ब्रेकअप भइसके पछाडि होइन, एकदमै ठुलो ब्रेकअप भइसके पछाडि चाहिँ, किनकि मलाई एक्सपिरियन्स छ नि त चिना देखाउन आउने मान्छेबाट है,
बाटो के
यस चिना देखाउन आउने मान्छेहरूबाट मलाई छ। केटाहरूको प्रायः डिप लभमा ब्रेकअप भइसके पछाडि केटाहरूले लभमा हुँदासम्म गल्ती गर्छन् धेरै। एकचोटि केटीले माफी, अर्कोचोटि केटीबाट माफी, अर्कोचोटि केटीबाट माफी, अर्कोपल्ट केटीबाट माफी, लास्ट हुन्छ ब्रेकअप। ब्रेकअप भइसक्यो, कम्प्लिट ब्रेकअप भयो, अब यो कहिले पनि मेरो लाइफमा आउँदैन भन्ने केटाहरूलाई थाहा हुन्छ नि। त्यस पछाडि केटाहरू चेन्ज हुन्छन्, सोझो साझो प्रोफेसनमा नमस्कार त्यस हजुर एकदम हुन्छन्।
मुभीमा जस्तै भयो त, मुभीमा पनि त्यस्तै हुन्छ।
अनि तर केटी चाहिँ अनि अब म सोझो साझो भएपछि राम्रो भएपछि केटी फेरि फर्केर आउँछ कि भन्ने उनीहरूको एक्सपेक्टेसन हुन्छ। तर केटी जब फाइनल रिसाउँछ नि, कहिले नि लाइफमा आउँदैन कसैको पनि। त्यही भएर त्यो हुनुभन्दा अगाडि नै मिलाउनु होला।
यो चाहिँ उहाँको सजेसन होइन। र लास्टमा तपाईँ एकदम राम्रो एक्ट पनि क्यारिकेचर पनि गर्नुहुन्छ अरे हो? तपाईँ अहिले रिसेन्टली फेभरेट आर्टिस्टको क्यारिकेचर गर्नु पऱ्यो भने जुनै पनि।
अब त्यो मैले धेरै गरिसकेको छु है, त्यो राम्रो चाहिँ आउँदैन मेरो क्यारिकेचर, त्यस्तो छैन। तर कसको गर्ने होला त? तपाईँको गरिदिउँ।
म त कोही होला भन्नु।
तपाईँ हेर्दै
Filmi Nepal.
तपाईँ कस्तो क्युट हुनुहुन्छ, तपाईँलाई यो फ्लावर तर्फबाट। के
Thank you. सक्यो।
Sorry,
It's okay, thank you so much. तपाईँ एकदम चार्मिङ हुनुहुन्छ, अझ मलाई झन् मन पऱ्यो तपाईँ। खुलेआम हो।
भाग्नु पऱ्यो।
ल okay, thank you so much, it was lovely talking to you. लास्टमा के भन्न चाहनुहुन्छ?
इन्टरटेनमेन्ट च्यानल हो फिल्मी नेपाल, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। र चाहिँ इन्टरटेनमेन्ट च्यानलमा इन्टरभ्यू दिँदाखेरि मैले जति पनि भनेका, जति पनि बोलेका कुराहरू छन् सब इन्टरटेनमेन्टको लागि गरेको कुराहरू छ। ए यो हरिहर त कस्तो पागल जस्तो रहेछ,
यसका चिन्ह
यसको चिन देखाउन नजाम, जति बेला पनि हाँस्दो रहेछ, हावा जस्तो जोकमा उडाइदिँदो रहेछ कति कुराहरू होइन। कुनै मेरो सिरियस इन्टरभ्यूहरू छ 2-4 वर्ष अगाडिको, जहाँ म कम्प्लिटली सिरियसली आफ्नो टपिकमा, आफ्नो प्रोफेसनमा कुरा गर्छु। अहिले म इन्टरटेनमेन्टको सेक्टरमा अलिकति इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि अलिकति हाँसौँ, रमाइलो गरौँ भनेर हो। तर मैले भनेका कुराहरू, मैले भनेको शब्दहरू कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ होइन। र यसलाई अन्यथा नलिदिनु होला। कसैलाई पिन्च भएको छ केही कुराहरूले होइन, धेरै कुराहरू गरियो र ती कुराहरूमा राम्रो कति निस्क्यो होला, प्याच केही नराम्रो निस्क्यो होला, त्यो हुँदाखेरि कसैलाई केही दुःख लागेको छ भने म सरी भन्न चाहन्छु। यो मैले इन्टरटेनमेन्टको मकसदको लागि मात्रै भनेको कुरा हो, मेरो अरू केही पनि छैन यसमा लिनु दिनु। र जति पनि दर्शकहरू हुनुहुन्छ एकदमै इमान्दार, बुझ्ने, एकदमै धेरै जान्ने दर्शकहरू हुनुहुन्छ, त्यो उहाँहरूको कमेन्ट्सबाट नै थाहा हुन्छ कति धेरै जान्ने बुझ्ने विद्वान दर्शकहरू हुनुहुन्छ हाम्रो देशको भनेर होइन। त्यही भएर सबै कुराहरू उहाँहरूले नै एनालाइसिस गर्नुहुन्छ। फिल्म हेर्न जाने नजाने डिसिजन पनि उहाँहरूको हो। हामीले फिल्मको दिने मेटेरियल्स, म्याटर्स, टिजर, सङ्ग्सहरू दिइसकेका छौँ। कमेन्ट्सहरू राम्रो गरिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद। र हजुरलाई पनि एउटा राम्रो प्लेटफर्म प्रोभाइड गर्नुभयो केही कुराहरू राख्न बोल्नको लागि, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद।
Thank you so much.
You're welcome, my pleasure भन्नु पऱ्यो नि।
My pleasure.